हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्ता तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ नेपाली नारीहरूको महान चाड तिजको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। अनि म चाहिँ चट्ट नुहाएर म चाहिँ पूजासुजा गरिसकेँ, पूजा गरेर बसिरहेको छु। म चाहिँ व्रत चाहिँ बस्दिनँ है साथीहरू, मलाई व्रत चाहिँ बस्नु अलिक गाह्रो लाग्छ, किनभने मलाई अब त्यो पूजाको त्यति विधिहरू पनि थाहा हुँदैन नि त। बरु नजानी नजानी बसेको भन्दा नबसेकै बेस्ट भनेर मैले चाहिँ टक्क। आइया मम्मी नगर न कान्छा, यहाँ आउनु त नजाऊ। अनि पूजा मात्रै गरेँ। आज चाहिँ मेरो छोराहरूको छुट्टी छ। हाई भन्नुहोस्, हेलो गाइज, के छ भन्नुहोस्।
ठिक छ।
तिमी ठिक छौ? अनि हाम्रो गाइजहरूलाई कस्तो छ भन्नु?
मिठो।
मिठो? ए मेरो छोरो के भन्छ? हेलो गाइज भन्नुहोस् न।
हेलो गाइज।
तपाईँ के बन्नु भएको रे? हेर्नु मेरो छोरा चाहिँ यहाँ सुपरम्यान बन्यो रे साथीहरू। एकछिन चाहिँ यस्तो यहाँ सुपरम्यान, लु भागेर देखाउनु त मामुलाई। आम्मा आमा आमा आमा, खतरा रहेछ नि त हौ सुपरम्यान त। यस्तरी सुपरम्यान बन्यो रे मेरो छोरो चाहिँ। ल है त, मेरो यो छोरो चाहिँ यहाँ जहिले बाँदर जस्तै झुन्डिन्छ, फटा भएको छ, फटा ठुलो भइसक्यो। हजुर मामुले चाहिँ कसरी सक्नु त हौ दुईजना त बोक्नु? सक्दिनँ म, सक्दिनँ। आइया मम्मी नगर न छोरा, कस्तो मातेको हौ तिमीहरू, हँ? नगर न सानी गानी, नजाऊ। चाहिँ मङ्की हाई भन, से हाई सिवान। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
टाटा।
आया
मङ्की छ यहाँ, मङ्की।
हाम्रो यहाँ पतिदेव चाहिँ यहाँ हुनुहुन्छ है साथीहरू। पतिदेवजी ठिक छ नि होइन? आज चाहिँ जहिले हाम्रो त झन्डै झन्डै लुगा मिल्छ त के हो? म चाहिँ अलिअलि
मिल्ने लगाएपछि मिल्दैन।
कम्बिनेसन ठिक छ नि त। कस्तो छ त साथीहरू भन्नु है त कमेन्ट मार्फत हाम्रो जोडी होइन। ल है त साथीहरू, अब चाहिँ म रेडी हुन्छु तिजको फोटोसुटको लागि। मुखसुख धोएर यहाँ टक्क बसिरहेको छु। त्यस्तो केही छैन, टक्क यहीँ घर वरिपरि यहाँ फोटो खिच्छु म चाहिँ। व्रत सर्त नबसे पनि यसो फोटो चाहिँ खिचौँ भनेर नि साथीहरू। अनि म एकछिनमा स्कुटी पनि सिक्नु जान्छु, तपाईँहरूलाई पनि देखाउँछु। म अब आज चाहिँ अलिक जान्ने भइसकेको छु। साइड लाइट र हर्न बजाउन चाहिँ आउँदैन, आज सिक्नुपर्ने हुन्छ। जस मान्छे राखेर कुदाउनु चाहिँ सक्ने भएँ हिजो। अब अस्ति अलिअलि तपाईँहरूले मेरो भिडियोहरू हेर्नु भएको छ भने त थाहा होला, अस्ति नै बाइक चलाउनु सिकेको थिएँ नि त मैले, त्यही भएर मलाई चाहिँ सजिलो भयो स्कुटी चलाउनु। अनि हिजो चाहिँ मैले मेरो छोराहरूलाई पालो पालो राखेर कुदाएँ पनि। अनि आज चाहिँ अब साइड लाइट हर्न बजाउनु खै के के हुन्छ त्यसको। हजुर
आज म बलुन राख्छु।
बलुन लानुहुन्छ? हस्, त्यसो गर्छु साथीहरू। म चाहिँ अब वरिपरि कोही छैनन्, मेरो दिदीहरू त थिए काठमाडौँ भ्यालीभित्रै, तर उनीहरूको चाहिँ काम छुट्टी भएन, त्यही भएर उनीहरू नि आउनु पाएनन्। म पनि अब यत्रो नानीहरू लिएर जानु, अब उनीहरूको छुट्टी भए त म जान्थेँ पनि होला, उनीहरूको छुट्टी नभएपछि जानु पाइनँ। अनि म चाहिँ यहाँ अब एक्लै रमाइलो गर्ने भनेर सोचिरहेको छु साथीहरू। आहा, एक्लै हुनुको फाइदा हो कि बेफाइदा हो, यो गाह्रो छ साथीहरू। है त म चाहिँ अब टक्क रेडी भएर देखाउँछु है तपाईँहरूलाई। है त साथीहरू, मेरो फाइनल लुक चाहिँ यस्तो छ। मैले चाहिँ जानी नजानी मेकअप चाहिँ गरिसकेँ। मलाई चाहिँ राम्रो मेकअप गर्न आउँदैन नि त, सधैँ यो चाहिँ मेरो दिदीहरूले गरिदिन्थ्यो, मेरो काल दिदीले स्पेसली। अनि आज चाहिँ म आफै रेडी भएको छु। सामानहरू पनि नानीले सबै बिगारेर ब्लसर हाइलाइटर केही पनि रहेनछ, त्यो पनि मैले जे जे सामान थियो त्यति लगाएर म चाहिँ रेडी भइसकेको छु। म चाहिँ तपाईँहरूलाई मेरो फुल आउटफिट देखाउँछु है त, मेरो आउटफिटको बारेमा पनि बताउँछु म। कपाल बाँधौँ कि छोडौँ त साथीहरू? अब फोटो खिच्दा चाहिँ छोड्दै बाँध्दै गर्नु पर्ला। म चाहिँ कस्तो देखेको छ कमेन्टमा लेखिदिनु होला है त। अब चाहिँ म अहिले चाहिँ कौसीमा मात्रै फोटो खिच्छु छतमा गएर। अनि भरै चाहिँ अब बाइक सिक्नु जाँदा यसरी जानु चाहिँ मलाई लाज लागेन भने जान्छु, नभए चाहिँ कौसीमै मात्रै सीमित हुनेछ मेरो फोटोसुट है त साथीहरू।
ल है त साथीहरू, मेरो फाइनल लुक चाहिँ यो कुर्ता चाहिँ हेर्नु न, मैले यो पिसको कुर्ता किनेको थिएँ। मलाई चाहिँ छोटो हुँदो रहेछ क्या, मलाई चाहिँ थाहै थिएन। म चाहिँ कुर्ता सुरुवालहरू त्यति धेरै लाउँदिनँ नि त, अनि यसपालि चाहिँ कुर्ता सुरुवाल लाऊँ न त भनेर पिसको कुर्ता किनेर चिलाएको। हेर्नु न, मलाई त घोडा घोडा पनि नआउने कि। ल कस्तो छ हेरिदिनु होला मेरो लुगा। अब चाहिँ म एक दुईवटा फोटो खिच्छु। फोटो चाहिँ ए ला, मेरो फोटो चाहिँ सोचेको जस्तो आएन, बरु मेरो यो साइडको भ्यूहरू चाहिँ एकदमै राम्रो आइरहेछ, हेर्नु होला। के गर्नु, एक दुईवटा चाहिँ खिचिदिनु भएको छ। अब मैले अब सधैँ त मेरो दिदीहरूले खिचिदिन्थ्यो नि त, आज चाहिँ बुढालाई क्यामेराम्यान बनाएको। बुढा अब फर्स्ट टाइम क्यामेराम्यान हुनुभएको भएर हो।
कस्तो कचकचे बुढी छ क्या, जति राम्रो खिच्दिए पनि चित्त नबुझ्ने।
हुन्छ चाहिँ कचकचे, झन् मजाले मेकअप गरेको भनेको मेकअप पनि मिलेको रहेनछ मेरो चाहिँ, त्यही भएर पनि होला फोटो पनि भनेको जस्तो आएन साथीहरू।
त्यस्तै बेहोरा।
अरे कहना क्या चाहते हो?
आमामामा, मेरो बेहोरा चाहिँ के भयो? अचम्मै छ भाइ, म जस्तो सोझी बुढी पाउनु त निधारमा लेखेर ल्याउनुपर्छ क्या, होइन त साथीहरू? मैले के गरेको छु र अहिलेसम्म? केही गरेकै छैन त। कसरी मेरो जस्तो अनुहार त्यस्तै बेहोरा भयो? कसरी भन्न सक्नुभयो त्यस्तो? भन्नुहोस् यहाँ मेरो साथीहरूलाई छिटो। तर कस्तो दामी भ्यू आएको यार गाइजहरू, हेर्नु न। ल अब चाहिँ म लुगासुगा खोलेर स्कुटी सिक्नु जान्छु। ट्याक्क लाएर म मेरो नानीहरूलाई चढाएर कुदाउँछु। हजुर भन न। हो, हजुर।
के भयो?
बुढाले चाहिँ जस्तो अनुहार त्यस्तै बेहोरा भन्नु खोजेको, अनुहार पनि राम्रो बेहोरा नि राम्रै भन्नु खोज्नु भयो होला सायद, होइन? त्यसरी मिलाएर बुझ्थ्यौँ हामीले चाहिँ। आमामा कत्रो कत्रो गाला आएको यार। ल अब चाहिँ हामी जान्छौँ साथीहरू, स्कुटी सिकेको देखाउँछु म तपाईँहरूलाई। ल है साथीहरू, हामी चाहिँ बाइक सिके, ए बाइक खालि बाइक भन्न आउँछ, स्कुटर सिकेर पनि आइसक्यौँ। अनि यहाँ सुन्नु, आज मेरो बुढाले चाहिँ भिडियो पनि लिइदिनु भएन। अनि आइया मैले स्कुटी कुदाउनु जानिनँ रे भनेर यस्तो कराएको होइन है। ल।
साथी हो, यस्तो पारेर स्कुटी कुदाएर।
अनि मैले अब फर्स्ट सुरु भर्खर 2 दिन त हुँदैछ, अनि 2 दिनमा मैले
मेरो एक्टिङ देखाउन यहाँ यस्तो पारेर स्कुटी कुदाएको साथी हो।
अनि 2 दिन त हुँदैछ बल्ल, अनि त्यही पनि मैले चाहिँ सकेसम्म ट्राई गरिरहेको थिएँ। अनि अझ मोटिभेट गर्नु त कहाँ हो कहाँ हो है आमामा। अनि मेरो चाहिँ पुरै अब हामीलाई पनि त आउँदैन, अनि सिकाउनु अलि राम्ररी भन्दा पनि त हुन्थ्यो नि, तर रिसाएर अनि मलाई त कस्तो रिस उठेको थियो है।
यहाँबाट धुवा उठेको थियो होइन?
अनि तल पनि भिडियो खिचिदिनु भनेको खिचिदिनु भएन। आज चाहिँ तिजको दिन भएर मात्रै मैले केही नगरेको, नभए चाहिँ के के हुन्थ्यो थाहा छैन। ल आजको मेरो भिडियो चाहिँ अब यस्तै छ। अनि यहाँ मेरो पुन्टाहरू के भयो के भयो बाबा, ए मेरो छानी। अनि मेरो सानी चाहिँ अचेल धेरै नट्टी भएको छ। खै हेर्नु त, यहाँ हेर्नु, अहिले चाहिँ धेरै नट्टी भएको छ मेरो नाजम छोरा, होइन? हो, के खानुभएको? आज चाहिँ हाम्रो भिडियो अब हामी एन्डिङ गर्न चाहन्छौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला।
एक लाख हानिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु, अनि भिडियोहरू चाहिँ मन पऱ्यो भने सेयर पनि गरिदिनु भन्दै आजलाई बाई बाई। बाई बाई गर्नुहोस् त नाजम, मामुको हात अप्ठ्यारो भयो तिमीलाई बोकेर। बाई बाई गर्नुहोस् त। Bye bye, see you next video साथीहरू।